अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्स काठमाडौँ आइपुगेकी छन्। अमेरिकी सार्वजनिक कूटनीति उपमन्त्री सारा बी रोजर्स शनिबार राति नयाँ दिल्लीबाट काठमाडौँ आइपुगेकी हुन्। उनी अमेरिकी विदेश मन्त्रालयको सार्वजनिक कूटनीति सम्बन्धी उपविदेश मन्त्री हुन्। बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकार गठनपछि नेपाल आएकी रोजर्स अहिलेसम्मकै वरिष्ठ अमेरिकी कूटनीतिज्ञ हुन्। शाहको नेतृत्वमा सरकार गठन भएता अमेरिकी उच्चस्तरीय अधिकारीहरूले नेपाल भ्रमण गरिरहेका छन्। यसअघि दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूर र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया विशेष दूत सर्जियो गोर नेपाल भ्रमणमा आएका थिए। शनिबार काठमाडौँ आइपुगेकी उपविदेश मन्त्री रोजर्स नेपाल सहित भारत, उज्बेकिस्तान र तुर्कमेनिस्तानको पनि भ्रमण गर्नेछिन्। अमेरिकी उपविदेश मन्त्रीको पदभार ग्रहणपछि उनी पहिलो पटक मध्य एसियाको भ्रमणमा निस्किएकी हुन्। रोजर्स काठमाडौँ स्थित अमेरिकी दूतावासका जनसम्पर्क प्रमुख माइक हार्करले सगरमाथा आरोहण गरेको अवसरमा आयोजना हुने कार्यक्रममा सहभागी भएकी छन्। हार्करले जेठ 6 गते सगरमाथाको आरोहण गरेका थिए। यसै अवसरमा अमेरिकी दूतावासले रोजर्सको सम्मानमा आइतबार the ascent summit नाम दिएर विशेष समारोह आयोजना गरेको छ। यस समिटमा उनी प्रमुख अतिथिका रूपमा सहभागी भएकी हुन्। रोजर्सको नेपाल भ्रमणको कार्यतालिका सार्वजनिक गरिएको छैन। उनले नेपाल भ्रमणका क्रममा राजनीतिक दलका नेता, मन्त्री तथा कूटनीतिज्ञलाई भेट्ने जनाइएको छ। यसअघि नेपालमा भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री कपूरले पनि रासोपा सभापति रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका थिए। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया विशेष दूत गोरले पनि परराष्ट्र मन्त्री खनाल र अर्थमन्त्री वाग्लेसँग भेटवार्ता गरेका थिए। उनीहरूको पनि प्रधानमन्त्री शाहसँग भेट भएको थिएन। रोजर्सले पनि प्रधानमन्त्री शाहसँग भेटवार्ता गर्ने वा नगर्ने भन्ने केही खुलाइएको छैन। अमेरिकी विदेश मन्त्रालयको मर्यादा क्रममा उपविदेश मन्त्री अर्थात् अन्डर सेक्रेटरी अफ स्टेटको पद असिस्टेन्ट सेक्रेटरी भन्दा माथि र डेपुटी सेक्रेटरी भन्दा तल रहन्छ। हाल अमेरिकी विदेश मन्त्रालयमा 6 जना उपमन्त्रीहरू कार्यरत छन्। रोजर्सको यो भ्रमण हुनु अघि गत वैशाख महिनामा आएका अन्य दुई वरिष्ठ अमेरिकी अधिकारी समीर पल कपूर र डोनाल्ड ट्रम्पका दूत समेत रहेका भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरले मन्त्रीहरू शिशिर खनाल र स्वर्णिम वाग्लेसँग वार्ता गर्दै द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउने र नेपालको लगानीको वातावरणमा सुधार गर्ने विषयमा छलफल गरेका थिए। उनीहरूले व्यापारिक वातावरणमा सुधार, वैदेशिक लगानी आकर्षण, आर्थिक सम्बन्ध विस्तार र आपसी समृद्धिको प्रवर्धनका विषयमा विस्तृत छलफल गरेका थिए। ओहदाका हिसाबले रोजर्स हालको सरकार गठन यता नेपाल आउने मध्ये सबैभन्दा उच्च अमेरिकी अधिकारी मानिन्छन्। उनी भारतको नयाँ दिल्लीबाट शनिबार साँझ काठमाडौँ आइपुगेकी हुन्। त्यसअघि शुक्रबार उनी नयाँ दिल्ली पुगेकी थिइन् र शनिबार भारतको आगरा पुगेर ताजमहलको अवलोकन गरेकी थिइन्। 3 दिने नेपाल भ्रमणका क्रममा उपविदेश मन्त्री रोजर्सले परराष्ट्र मन्त्री सुशील खनाल र सूचना तथा संचार मन्त्री विक्रम तिमल्सिनासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिए। कूटनीतिक जानकारहरूका अनुसार यो भ्रमणलाई औपचारिक वर्किङ भिजिट भन्दा बढी अमेरिकी दूतावासका कार्यक्रमहरूमा सहभागिता र नेपालसँगको सम्बन्ध सुदृढीकरणतर्फ केन्द्रित मानिएको छ। अधिकारीहरूका अनुसार ठोस एजेन्डामा विशेष छलफल हुने सम्भावना कम छ, तर नेपालको नयाँ राजनीतिक परिस्थितिप्रति अमेरिकी समर्थन पुनः व्यक्त गरिनेछ। रोजर्स 2025 अक्टोबर 10 देखि राष्ट्रपति ट्रम्प प्रशासन अन्तर्गत सार्वजनिक कूटनीतिका लागि 11औं उपविदेश मन्त्रीका रूपमा कार्यरत छिन्। कानून व्यवसायी तथा वाक स्वतन्त्रता अभियानकर्ताका रूपमा उनी परिचित छन्।